म कसैभन्दा पनि ठुलो र सिनियर सम्झिनँ, त्यसैले सबै मेरा लागि सिनियर हुनुहुन्छ। सबैलाई मान्छु, सबैलाई आदर गर्छु। र आजको प्रमुख अतिथि अत्यन्त आदरणीय वरिष्ठ कलाकार मेरो दाई मदन कृष्ण श्रेष्ठज्यू, त्यसै गरी मेरो गुरुको कुरा चलेको छ। 2049 सालमा तत्कालीन हिजो आजका कुरामा एउटा संवाद सन्तोष दाईसँग बोलेर सुरु भएको मेरो कलाकारिताको यात्रा आज किरण के.सी दाईको जन्मदिनको दिनसम्म यहाँसम्म आइपुगेको छ। यस बिचमा दिनेश डिसी, सन्तोष पन्त दाई, लय दाई पनि लगायत धेरै आदरणीय गुरुहरू पाउने अवसर पाइयो, उहाँबाट सिक्दै गइयो। र अर्को मेरो एउटा गुरु हुनुहुन्छ, उहाँ चाहिँ साथी गुरु दीपक गुरु। हामी के छ गुरु, के छ गुरु भन्दा भन्दै गुरु भन्छौँ। त्यसैले म लामो बोल्दिनँ, आज लामो बोल्नेले भन्दा छोटो बोल्नेले नम्बर पाउँछ। त्यसैले किरण दाईलाई जन्मदिनको हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र आज सम्मानित हुने मेरो अति आदरणीय वसुन्धरा दिदी, धेरै माया गर्नुहुन्छ, अहिले पनि गर्नुहुन्छ। हामी आमा भन्छौँ। अहिले भर्खरै हामीले छक्का पन्जामा सँगै अभिनय गरेका छौँ, त्यो अवसर पाइयो। बस दिदी मलाई असाध्यै माया गर्नुहुन्छ, म नि सम्मान गर्छु। बधाई छ दिदीलाई। दिदी सधैँ यस्तै हँसिलो भइराख्नुहोस्, यस्तै जवान भइराख्नुहोस्। अर्को मेरो दिदी कोमल ओली दिदी, आजभोलि कार्यक्रम आउँदाखेरि कोमल दिदीलाई एउटा आरोप पनि लाउने गर्दा रहेछन्। सबभन्दा पहिले कार्यक्रम आउँदा आफ्नो कुरा गर्नुहुन्न अरे, हाँस्य कलाकार को लिनुहुन्छ, जितु नेपाललाई लिनुहोस्, एकदम बेस्ट गर्छन्, राम्रो छ भन्छन्। धेरै ठाउँमा सँगै कार्यक्रम गर्ने अवसर पाएँ, सँगै जाने अवसर पाएँ। रेडियो नेपालमा नाटक खेल्दाखेरि एउटा रातो स्कुटरमा स्मार्ट केटी, कपाल काटेको, सारा स्कुटर लिएर आएर फुत्त झरेर टक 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 भित्र जानुहुन्थ्यो। हामी केटाकेटीले नमस्ते गरेर देख्दै देख्नुहुन्न थियो। त्यही दिदीसँग म आज धेरै ठाउँमा स्टेजमा सेयर गर्ने अवसर पाएको छु र एउटा फ्यामिलीको सदस्य जस्तो हुन पाएको छु। र वास्तवमा भन्यो भने अनुशासन के हो भन्ने कुरा मैले धेरै व्यक्तिहरूबाट सिक्ने अवसर पाएको छु। त्यसमध्ये कोमल दिदी पनि पर्नुहुन्छ। मैले दिदीसँग जहाँ जहाँ जाने अवसर पाएँ, जहाँ जहाँ कार्यक्रम गर्ने अवसर पाएँ, यति धेरै अनुशासित हुनुहुन्छ दिदी। यतिसम्म फ्लाइटमा हिँड्दाखेरि पनि त्यो मागिरहन अल्छी लाग्ने कि यसो हामीलाई त खानु मन लाग्ने लामो यात्रामा, अनि खाना नि छोटो don't worry म मागिदिन्छु, excuse me can I have a biscuit please भन्नुहुन्छ। त्यति मगाइदिनुहुन्छ, त्यो एयर होस्टेसहरूले यो कति खाने महिला रहेछ भन्न ठान्ने रहेछ। खाऊ छोटु don't worry, अनि पानी बढी खाऊ है फेरि लाग्ला नि भन्नुहुन्छ। एकदमै एकदमै। अनि दिदी हजुर पनि वाइन खानु भन्छु मैले, है म त खान्न छोटु भन्नुहुन्छ। र धेरै ठाउँमा मैले आफ्नो कलाकारिताको यात्रामा धेरै ठाउँमा कार्यक्रम गर्ने अवसर पाएँ। म दिदीदेखि पनि असाध्यै आभारी छु र सन्तोष दाईप्रति आभारी छु। दाईसँग एक संवाद बोल्नाले मेरो जीवन परिवर्तन भयो, नत्र म आज मलेसियामा हुन्थ्यो होला, कतारमा हुन्थ्यो होला, दुबईमा हुन्थ्यो होला, ज्ञान यही हो, पढाइ त्यही हो, के काम पाइन्थ्यो होला। यत्र धेरै पढाइ लय दाई त यहीँ बोलिरहनु भएको छ होइन, यति विद्वान भने म कहाँ हुन्थ्यो होला र। त्यस कारणले मैले त्यो अवसर पाएँ, मलाई लक लाग्यो सन्तोष दाईसँग मैले अभिनय गर्ने। जुन दिन म रहरले गएको थिएँ, सरस्वती शर्मा भन्ने दिदीले लगिदिनु भएको थियो, त्यो कुरा मैले आजसम्म झन्डै 359 पल्ट भनिसकेँ होला। सबैले सोध्छन् त्यही कुरा भन्छु। त्यसैले आज एउटै स्टेजमा दाईसँग धेरै पछि भेट्ने अवसर पाएँ। दिनेश दाई, दिनेश डिसी पनि म नाम लिन चाहन्छु। र यो जन्मदिन मनाइरहँदा, यहाँ हामीले कार्यक्रम गरिरहँदा म एउटा साथीलाई सम्झिन चाहन्छु, त्यो केदार घिमिरे बिरामी भएर बसिराख्नु भएको छ। हाम्रो किरण दाईको छिमेकी पनि हो। केदार घिमिरे माग्ने बुढो साथी, मेरो भाइ, उसको म शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। लामो समयदेखि बिरामी परिरहेको छ। र अब किरण दाईको विषयमा मैले के बोल्नु, अब राता मकै पछि चिकन चिल्ली भएको दिदीले देखाइसक्नुभयो। बडो गजबको गिफ्ट दिनुहुन्छ दिदीले, थेगो अनुसारको। मैले राता मकै ल्याउनु भएको थियो, आज चाहिँ कुखुरो दिने जितु भाइ, किनभने किरण दाईको थेगो नै चिकन चिल्ली छ भन्नुभयो। र मैले पनि करिब 11 11.5 वर्ष जानी नजानी सकी नसकी निर्देशन गर्ने अवसर पाएँ। दाई एक्सन भन्ने अवसर पाएँ किरण दाईलाई, मेरो मामा भनेर अभिनय गराउने अवसर पाएँ। र करिब 535 भाग, करिब 12 वर्ष चाहन्छु सँगै जिरे खोर्सानीमा हामी कलाकार भएर अगाडि बढ्यौँ। म निर्देशक, शिवरी दाई निर्देशक भएर अगाडि बढ्यौँ। धेरै ठाउँमा कार्यक्रम सँगै गर्न हिँड्यौँ। वास्तवमा राता मकै भन्ने थेगो हिट भयो, राता मकै चोक राख्नु भएको छ। अहिले टेम्पोमा नाम माइक्रो बसमा बसको चाहिँ सहायकले ए राता मकै चोक, राता मकै चोक, राता मकै चोक भन्छ।
जिरे खोर्सानी नरहला, छैन पनि, मर्ला सिद्धिएला, म नरहला, तर किरण दाई नरहनु होला, तर त्यो राता मकै चोक रहिरहन्छ। किरण दाईको पलातीले पनि यो राता मकै चोक भन्छन् र राता मकै जन्मायो जिरे खोर्सानीले। म त्यो कुरा स्मरण गर्न चाहन्छु। र यो राता मकै भनेको एक त मकै नै हराइसक्यो, यसो आजभोलि फाटाफुट्ट मान्छेले जिउको पाचन गर्न यसो पोल्छन्, अहिले धेरै सुगर हुनेले खाँदा रहेछन्, मकैको महत्त्व बढाएको छ। त्यसमा रातो मकै पाइँदैन, हाम्रो गाउँतिर धेरै पाइन्थ्यो। त्यसैले अब राता मकै भन्दा चिकन चिल्ली किन हिट हुन्छ भने अहिले घर घरमा चिकन खाने चलन छ। चिकन चिल्ली नभएको ठाउँ छैन, जहाँ जाँदा पनि के खाने, म त चिकन चिल्ली मगाउँछु भन्छन् सबै। त्यस कारणले यो राता मकै भन्दा चिकन चिल्ली धेरै नै चर्चित होस् र जिरे खोर्सानीमा मुन्द्रेको मामा र असिना प्रसादको जेठानभन्दा यो अहिलेको अभिनय अत्यन्त माथि जाओस् र भोलिका दिनमा फेरि पनि दाईसँग सँगै काम गर्न पाइयोस् भन्दै दाईको सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु।